कहाँ जाउँ म त, दुइटै भाइसँगै, दुइटै भाइसँगै।
दिदी नमस्ते दिदी।
आमामामा, भाग्यमानी भए। एउटा भाइ महासंस्कारी, अर्को भाइ गाली गरे गरे गर्ने मलाई है। भाग्यमानी भए, तँलाई पनि आशीर्वाद छ।
ओइ
ब्ल्याक एन्ड व्हाइट भएर आछौँ त सबैजना, के हो यस्तो?
ठिक छ त, केही भएन। मम्मी पनि आइसी, मम्मी पनि होसिन्छ उता।
हामी आमा छोरी सँगै छौँ।
खै हेरौँ त लीला बमज्यूलाई,
खाना खाँदै होइसिन्छ।
खै देऊ न एकलट। ओहो
नमस्ते नमस्ते।
भाग्यमानी भाग्यमानी बाबु भाग्यमानी।
सन्चै हुनुहुन्छ मम्मी?
बाबु त के नमस्ते गर्न के ढोक्दैन है?
के गर्दै हुनुहुन्छ?
सन्चै छु बाबु, सन्चै छु।
ढोकरी।
खै यो कस्तो यो दुई किसिमका ढोक भयो त।
दुई किसिमको ढोक भयो, एउटा छोराले त्यस्तो, एउटा छोराले त्यस्तो। मेरो फोटो कहिले आउनु भन्छ
ओहो, आफ्ना दाइ र बहिनी दिदीलाई मात्रै माया गर्ने, मलाई चाहिँ माया नगर्ने भन्नु पर्यो।
आउला नि अब कहाँ भन्ने र। नै अब भर्खर त भेटघाट हुँदैछ, माया गर्ला नि छोराले होइन?
ठिक छ ठिक छ। अनि मम्मीको लुक्स त भर्खर धान सान काटेर थ्रेसर लगाएर आए जस्तो देखिरहेको छ त।
नै थ्रेसर लगाएरै आएको हो त।
ए हो,
अँ हो त।
अनि भात कसरी खाने होस् फेरि चामल आएन भने प्रेसर नलगाएर।
अँ थ्रेसर लगाएपछि चामल आउँछ त। अब के हो त त्यो हात जोडे जोडे।
जय होस्।
दुईजना तिमीहरूले त दक्षिणा पाउँछु भन्ने सोच्यौ क्या भाइ?
होइन
दसैँ होइन, दसैँ।
नाइ नाइ, जय होस् जय होस् जय होस् जय होस् माता सिंह, जय होस् जय होस्।
अरे ए यिनीहरूले त्यो ढोगेका मतलब मम्मी अब चाँडै बिहा होस् घरजम होस् भनेर आशीर्वाद पाइन्छ कि भनेर ढोगेका ढोगे हात जोडेका जोडे गरेका हुन् यिनीहरूको।
अँ हो, हुन्छ हुन्छ, समय आएपछि
त्यो हो यिनीहरूको।
मम्मी
समय आउनु पर्यो।
मम्मी
हजुर।
टुल्लु भाइ एकजना चाहियो कि चाहिएन भन्दा तँलाई राम्री भाउजू, मेरो मम्मीलाई राम्री बुहारी चाहियो कि चाहिएन? अति भइसक्यो क्या यो, यत्तिका कति नै भइसक्यो, कसरी सहनु?
अब के गरौँ त अब?
कस्तो
सुन्छ न,
अँ अँ
एउटा छोरा लजाएर भुतुकै तल होइन, अर्को फेरि यसलाई त छोपी छोपी कोठाभित्र ताला लाएर राख्नुपर्ने जस्तो अर्को छ फेरि।
अँ।
कति चौचौल मचेको भाइ, चम्केको हो।
मलाई भनिस्?
यस्तो संस्कारी हुनु पर्यो त्यहाँ। हेर, बिहा गरिदिन्छु भन्दाखेरि पनि अह अहिले त म गर्दिनँ भन्ने तल।
नाइ नाइ, यो हाम्रो मम्मीसँग पहिलोचोटि भेटघाट भइरहेको छ। यो चाहिँ मेरो भाइ हो, बुझ्छ कि बुझ्छैन? मेरो भाइ हो टुल्लु।
मैले हेर्थेँ, लाइभ हेर्थेँ।
अरे यार केही त बोल, आफ्नो परिचय दे न मेरो भाइ, आफ्नो परिचय दे.
तेरो भाइ
मेरो नाम चाहिँ दिपेन्द्र खत्री हो। अहिले चाहिँ टुल्लु बेबी भनेर बोलाउँछन् मलाई चाहिँ।
अँ अँ
मम्मीसँग एउटै सिकायत छ, यस्तो दाँत चाहिएको थियो कि मलाई।
अनि कतिमा पढ्थ्यो? हाइट भन, तौल, वेट भन।
हो।
वेट त अब त्यही हो, 55 56 57 किलो होला। अब घरमा चाहिँ त्यही हो, मम्मी बुवा बहिनी म, अब त्यही हो 6-7 क्लास पढाएको छु पढ्न चाहिँ।
ए ठिक छ ठिक छ ठिक छ।
त्यही हो।
मेरो my dear भाइ हो है मम्मी, बुझ्छ कि बुझ्छैन?
आफूलाई चाहिने
आफूलाई चाहिने जति भए पढेकै रहेछ, भइहाल्यो त।
My dear भाइ हो,
उम्।
My dear भाइ हो। सम्पत्ति चाहिँ आधा आधा गर्नु नपर्नेवाला भाइ हो कि बुझ्छैन?
त्यही भएर हो कि सम्पत्ति नकमाउने।
त्यही भएर हो क्या सम्पत्ति नकमाउने। सही आयो, सही आयो, कडा आयो, ढिला आयो तर नमस्ते आन्टी।
ठिक छ है मम्मी, भन्दैछु, सम्पत्ति मात्रै ठुलो कुरा होइन, फेरि भन्दैछु, हो कि नै भाइ भन त? पैसा मात्रै ठुलो कुरा हो त लाइफमा?
हजुर हजुर दाइ। होइन।
अनि
होइन होइन।
पारस, एउटा कुरा भनौँ, पैसा भएन नै अहिले तैँले तेरो त्यो दाँत बाँधेर हस्पिटल गएर अहिले त दाँत देखाएर हाँस्ने भएको छस्, बुझिस् नि?
हजुर भन,
त्यही पैसाले गर्दा हो त्यो दाँत देखाउन हाँस्न पाएको अब, नत्र त अहिले तेरो पहिलाको भिडियो हाल्यो भने नि भाग्गा भाग हुन्छ यहाँ मान्छेहरूको सब।
केही छैन। मेरो मम्मीलाई माया छ, देउसी खेल्न आएको छौँ हामीहरू भाइ।
नै हुन्थेन, झन् राम्रो थियो होला झन्।
म देउसी भट्टाउँछु त देउसी रे हान है, मम्मीले पैसा झार्नु पर्यो है।
ल ल ल ल।
आए भन मेरो भाइ,
हेर्छु है, भर्खरै अहिले पैसा भनेको होइन भन्दै थियो,
रे।
अँ भन्थ्यो, अहिले भर्खरै पैसा झार्ने भन्दैछ।
अहिले भर्खर
ए बा के बोले अब त अब।
खै दोग्ला
मम्मीकोबाट त झार्न पायो नि त होइन मेरो भाइ?
गाउँ गाउँ दिन्छौँ हामी सबैजना मिलेर।
ल ल, धेरै तँ धेरै लजायो कि पछि पछि भेटाउँला मम्मीसँग। मम्मी my dear mummy है, फेरि बुझ्यो कि नै? My dear mummy,
अँ ल ल हुन्छ ल हुन्छ।
पारस, पारस सुन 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 सुन, यहाँ छु, सुन्न भनेको यहाँ छोरी भएको घरमा पो आउनु पर्ने त तिमीहरू त।
आफ्नै मम्मी जस्तै हो।
लक्ष्मी आएकी छिन् भट्टाउन त यता पो आउनु पर्ने हो, पैसा झार्न त यहाँ पो हो त।
नाइ नाइ, my dear mummy हो नि मेरो भाइ, बुझिस् नै, आफ्नै मम्मी जस्तै। के भनिस्?
छोरी भएको घरमा पैसा धार्न त छोरी भएकोतिर लक्ष्मी जन्मेकी छिन्, घरमा भित्रेकी छिन्, भैली खेल्न यता आउनु पर्ने हो नि, होइन र?
ठिक छ ठिक छ, चल चल, भयो भयो मम्मी, पछि बोलाउँला, पछि टक्स हुन्छ छोरा आमा छोराको के खालको हो कसो हो भनेर पछि बोलाउँला। अहिले दाजुभाइलाई छोडिदे। मन्सा गेट आउट।
हुन्छ हुन्छ हुन्छ, ल ल दाजुभाइ कुरा गर ल।
सुन,
ल भन
बोलाउने बेला मैले तँलाई बोलाएको होइन, म आफै आएको होइन भने जाने बेला पनि म आफै जान्न। This is my legacy.
भाइ, यसलाई देउता सेउता चढ्यो कि के हो यार?
मेरो प्यारो भाइ तुलु, तिमीलाई धेरै धेरै सम्झना छ।
हजुर दिदी।
देखिस् बच्चा,
ओइ बच्चा कराएको आवाज आउनु हुँदैन भनेको, रुको आवाज आउनु हुँदैन, लाइभ ब्यान्ड हुन्छ।
तेरो आवाज सुनेर बच्चा डरायो। अघिसम्म हामी सबै बोलिरहेको थियौँ, केही पनि भएको थिएन भाइ। यसको आवाज सुनेको बच्चा तर्सिन लाग्यो।
तेरिका यार।
हेट चल फुट। मेरो भाइ तुलु,
हजुर।
मन्सा साइड लाग भनेको निस्कि क्या अब।
तिमी त छेउ लाग्न, म किन साइड लाग्ने, त छेउ लाग। बिचमा दाजु बहिनीको यो अगाड प्रेममा त तगारो बन्ने
तिमीहरू दुईजना दाजु बहिनी, म चाहिँ अलग्गै छेउमा हो, सौतिन आमाको छोरा।
होइन। त चाहिँ अलिकति मतलब कि अलि त्यस्तै त्यस्तै
यसले त त्यस्तै कुरा गरिदियो मलाई यार।
परिस हल्का।
मलाई त सिँढीमा डालोमा राखेर सिँढीमा छोडिदिएर सिँढीमा भेटाएको जस्तो गरेर कुरा गरिस् त तैँले त। तिमीहरू दुईजना कुल बोय एक्लै काफी छ क्या, बुझेनौ?
त्यसमा सिँढीमा होइन पारा, सिँढीमा होइन।
कुल बोय एक्लै काफी छ।
सुन सुन, यस्ता भाइ के भन्नु भाइ, तँलाई सिँढीमा होइन के, तँलाई त्यो माटो घर लिप्ने माटो खोज्न जाँदाखेरि त्यो घर लिप्ने माटो त्यो खोज्दा खोज्दै खोताल्दा खोताल्दै भेटाएका हुन्, सिँढीमा होइन। अलि किन यस्तो गरेको? माटोको घर लिप्ने ठाउँ हुन्छ नि, त्यहाँ खोताल्दा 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 बच्चाले च्याँ च्याँ गर्यो अरे होइन। अनि को रहेछ त यस्तो बच्चा यो च्याँ गर्ने माटो, अनि ठिकै छ भनेर अनि घर ल्याएर के गर्ने त, अब ल्याएको अब यस्तो निस्क्यो गाइस, देख्यौ।
नै छोड, यता सुन, तिमीहरू दुईजना दिदीभाइ हो, तिमीहरू दुईजनालाई वान बाइटमा कि सिङ्गल बाइटमा एउटा डाइटमा वान नाइटमा हानिदिन्छु।
हामीले त नि तँलाई खाएर डकार पनि मार्दैनौँ हामीले त, बुझिस् नि। खाइसकेपछि हामीलाई डकार नै आउन्न दिदीभाइलाई हाम्रो। चल भाइ ढुक्क बस, ढुक्क बस। आज हामीले मिस्टर एकेए उफ कुल बोयजीलाई हामी आज यस्तो नचाउँछौँ नि है, यस्तो नचाउँछौँ नि।
कस्ता कस्ता कहाँ गए, कसका चेला के भन्थे नि,
हार्नु हजुरले हार्नुभयो भने हजुर यस्तो फुल स्पिडमा है, यो 2x 3x 4x कति हुन्छ नि, 5x, त्यो स्पिडमा चाहिँ घुम्नुपर्छ है कुल बोयजी।
के भन्नु यार म त यार, डर भन्ने अलिकति पनि छैन
केही नभन्नु हजुर, चुप लागेर म्याच लगाउनु न।
भाइ। तँलाई पनि डर लाग्न छोड्यो?
डर चाहिँ बरु मलाई देखेर
डर भन्ने 1% पनि छैन मान्छेहरूको,
डराउँछ के भाइ, उखान थाहा छैन, टाढा टाढाको बच्चाहरू कोही रुँदैछ भनेपछि रो चुप लाग, मनिषा बहिनी आउँदैछ चुप लाग भनेर
डराउनै छोड्यो त। आफ्नै गाउँकाले आफ्नै एउटा मात्रै हुन्छ, बुझिस् कि बुझिनस्? 2 मिनटसम्म तिमीहरूको स्कोर 1000 कटेन भने म काटेर जान्छु।
कसले भनिरहेछ गाई?
2 मिनटसम्म तिमीहरूको स्कोर 1000 कटेन भने म काटेर जान्छु है,
ल आइज, यदि 2 मिनटमा 1000 पुगेछ भनेपछि तैँले 5x स्पिडमा फनफन्ती घुम्छस् है भाइ।
बुझिस् कि बुझिस्?
यस्तो हात यस्तो गरेर है, हात यस्तो गरेर है,
त्यो